ठिक छ। वे hey guys, good morning, welcome back to my new vlog. अनि म चाहिँ अहिले उठिसकेको छु। बिहान अहिलेको 6 बजिरहेको छ, हेर्न सक्नुहुन्छ। अहिले 6 बजिरहेको छ। अनि त्यसपछि हल्का हल्का उज्यालो हुनै लागेको छ। अनि आज चाहिँ शुक्रबार होइन, हिजो भ्लग हाल्न पाएन किनभनेपछि यस्तै सम के भन्छ नि यार, ऊ भयो कि हल्का काम थियो, त्यो हुनाले बनाउन पाएन हिजो। हल्का ऊ पनि भयो नि त, टाइम थिएन, त्यो हुनाले बनाउन पाएन। अनि त्यसपछि अहिले चाहिँ सनराइज हुनै लागेको छ। अनि त्यसपछि एकछिन चाहिँ भित्र जाउँ हामीहरू। एकछिन चाहिँ म आइहालेँ गाइस। हजुर चाहिँ हजुर हेर्न सक्नुहुन्छ बिहानको मौसम यस्तो होइन। अनि एकछिन चाहिँ म पढ्छु, एकछिन चाहिँ म पढ्नुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। हिजो चाहिँ मैले भ्लग हाल्न पाएन गाइस। अनि अहिले चाहिँ म एकैछिन यस्तै हिँड्दै थिएँ बाटोमा, हेर्न सक्नुहुन्छ मौसम चाहिँ दामी छ, जाडो छ बिहान बिहानै, अब के गर्ने। अहिले चाहिँ म लुसीलाई घुमाउन जान्छु। लुसी आइज, हेर्नु कति खुसी हुन्छ लुसी, घुमाउने भने चाहिँ कति खुसी हुन्छ लुसी चाहिँ। हिँड ल ल, हिँड हिँड, हेर्नु हेर्नु, लैजान ला, कहाँ जाने भनेर, ए लैजान ला, हेर्न सक्नुहुन्छ। अनि एकछिन चाहिँ अब लुसीलाई घुमाउँछु बाहिरतिर। ल हट, अरे ओहो। अनि गाइस अहिले चाहिँ बिहान बिहानै लुसीलाई अनि यहाँनिर चाहिँ मौसम पनि मौसम लागिसकेको छ। अझै छ 10-12 दिन छ होइन मौसम लाग्न जानुपर्छ। त्यति बेला पनि कन्टेन्टहरू हजुरलाई आउँछ होइन मौसम गएको। अनि त्यसपछि यहाँ सक्नुहुन्छ हाम्रो स्कुलमा पढ्ने भाइ हो एउटा, मेरो साथीको भाइ हो, तर त्यसको त आजकल अरू स्कुलमा पढ्छ। कहाँदेखि आयो भाइ? रोमनको घर त्यहीँ सुत्छ कि? अनि गाइज मेरो घर चाहिँ यहाँ शान्तिनगर टोलनिर हो, सरस्वती टोल कहाँनिर भन्नु यार, यो त्रिवेणी चोकभित्रबाट आएपछि आउँछ मेरो घर। सनराइज पनि हुन लागेको छ भर्खरै होइन गाइज। शान्तिनगर टोल के हुन्छ नि, शान्तिनगर टोल त्रिवेणी चोकभित्र आएपछि कटान, कटान हो, कटान त्यहाँ हो। अनि त्यसपछि हेर्न सक्नुहुन्छ मौसम अहिले हल्का उतातिर शीतै शीत झरेको पातमा हेर्न सक्नुहुन्छ। ए लुसी हेर्नु त, अझै घुम्न जाऊ भनेर लुसी के गर्नु लाखा, तान्न लाखा लुसी उजा तान्न लाखा जाऊ भनेर दाँतले हेर्न सक्नुहुन्छ। कुकुर छ, योसँग झगडा गर्नलाई होला, अझ एक्लै भएपछि के गर्न सक्दैन। अनि हामीले पनि हडी भन्नुपर्छ, त्यसपछि मात्र खालि यो बौलिन्छ। अनि यहाँ चाहिँ सिमी बनाउनलाई रेडी हुँदैछ। चौधरी आन्टी सन्चै हुन्छ। अनि आन्टी पनि धेरै उ गर्छन्, एटिट्युड देखाउँछन् के।
यहाँ पनि त
आन्टी सिमी बनाएर लुगा धुन जानुहुने हो कि लुगा धोएर सिमी जानुहुने हो, बनाउनु हुने हो? आन्टी
के थाहा अब यहीले
खै यता हाई भनिदिनु त आन्टी, यहाँ हाई त भनिदिनु,
के यो के बनाउने
यहाँ यस्तो हाई त गरिदिनुहोस्।
हाई
हो के बनाउने
सिमी बनाउने।
हजुरआमा के भन्दै हुनुहुन्छ? यहाँ सिमी बनाउन रेडी हुनुहुँदैछ गाइज, चाउमिनको लागि हो यो, झोल चाउमिनको लागि। हजुरआमा के भ्लग बनाउँदै हुनुहुन्छ? हजुरआमाले पनि सिकिसक्नु भएको रहेछ होइन। हजुरआमा हाई गरिदिनु न, हजुरआमा हाई हाई गर्नु न, हाई यस्तो हात हल्लाउनु न।
जस्तो गर्नु।
टिकटक बनाउने,
हो ल भइहाल्यो,
टिकटक बनाउने।
टिकटक होइन। अरे
भोका भोका भोका
लुसे।
आन्टीले यहाँदेखि आउन लाज मान्नुभयो कि क्या, उताबाट जानु।
अनि आज चाहिँ म स्कुल गएन किनभने चाहिँ यहाँ न त त्यो उठ्यो काम थियो। अनि त्यसपछि अब एकछिन चाहिँ म भर्खरै काम भात सुकाइबाट आएँ, अत्तरियाबाट आयो, अब भ्लग बनाएन मैले। गाइज अनि आज चाहिँ यहाँ बिहा रहेछ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ बिहाको लागि टेन्सन लागिसक्यो। भोलि रहेछ बिहा, ठ्याक्क भोलि बिहा रहेछ। हाम्रो घरको साइडको बाजे पनि आइहाल्नु भयो। अनि बाजे पनि जाँदै हुन्छ, अटो चलाउनु जानुहुन्छ। यति धनी भएर पनि खै किन। अनि अहिले चाहिँ म एकछिन आफ्नो कोठामा आएको थिएँ, एकछिन चाहिँ कोठा मिलाउनु पऱ्यो होइन। फोहोर भएको छ, मतलब हल्का सिँढी सिँढी यस्तो छ यस्तो छ, यसलाई चाहिँ हल्का मिलाउनु पऱ्यो। हेर्नु है त हजुर। गाइज अनि अब चाहिँ होम टुरको पनि ब्लग हाल्नुपर्ने छ। हाम्रो घरको होम टुर हजुरलाई एक दिन दिनेछु, छिटो नै आउनेछ यो होम टुरको ब्लग पनि, हजुरहरूले हेर्नु होला। अनि अहिलेसम्म अहिले कति बजिरह भन्दाखेरिमा अहिले चाहिँ 3:17 भएको छ। अनि यहाँनिर एउटा धौलो भाइ रहेछ, एकछिन बोलो त्योसँग। यहाँ धौलु के छ बाबु, यहाँ हेर भने सन्चै छै, सन्चै छैन है? तेरो नाम के हो? तेरो दिदीको नाम के हो? गाइज अनि यहाँ चाहिँ दिनेश दाई बस्नु भएको छ। के छ दिनेश दाई, ठिक छ? हाई हाई त भन्न, हाई यस्तो हुन्न क्या, हाई यस्तो हुन्न, हाई गर्नु, हाई हाई हेलो दिनेश दाजु। दाई सेता छैन, खाली के सान देखा। अरे मामा, मामा यहाँ आउनु न। अरे मामा, अहिले चाहिँ भर्खरै म प्याज काट्न लागेको थिएँ, हात काट्यो, हेर्न सक्नुहुन्छ। यस्तरी बाटो बन्नुपर्ने कि छालै पुरै निस्किने जस्तो भइसक्यो। पुरै काट्छ, अब के गर्ने यार। अहिले चाहिँ म एकछिन चाहिँ दोकानमा बसेको छु, राति भइसकेको छ, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हल्का भिड हुन्छ, त्यो हुनाले दोकानमा बसेको छु। भोलि चाहिँ शनिबार, आज चाहिँ स्कुल गएन किनकि भात चोकाइ थियो। ऊ अस्तिको भाइ आयो। के छ भाइ, के छ? ठिक छ। उए।
आजको लागि बस यति नै, अर्को ब्लगमा भेटौँला। राम्रो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला। आजको लागि बस यति नै, बाई है गाइस। अनि यहाँनिर चाहिँ बिहा हुन लाख, तिनीहरूले गाना बजेको बजेको छ, डिस्टर्ब त्यस्तो दाम डिस्टर्ब हुन लाख, हेर्न सक्नुहुन्छ गाना बजेको बजेको छ क्या त्यहाँ। तिनीहरूले आजको लागि बस यति नै, अर्को ब्लगमा भेटौँला, बाई।